क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 3 रूपन्देहीको आयोजनामा आयोजित केन्द्रीय कार्यक्रम अन्तर्गत जनताको साथमा काँग्रेस भन्ने कार्यक्रम अब म सञ्चालन गर्न गइरहेको तपाईँहरूमाझ जानकारी गराउन चाहन्छु। म अब आसन ग्रहणतर्फ लान चाहन्छु। जनताको साथमा काँग्रेस कार्यक्रमका सभापति नेपाली काँग्रेस रूपन्देही क्षेत्र नम्बर 3 का सभापति आदरणीय व्यक्तित्व सुशील गुरुङज्यूलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहण गर्नलाई म विनम्र अनुरोध गर्छु। विशिष्ट अतिथिको रूपमा यस कार्यक्रमको आसन ग्रहण गर्नको लागि नेपाली काँग्रेस केन्द्रीय सदस्य तथा नेपाली काँग्रेस केन्द्रीय समितिले यस रूपन्देहीमा केन्द्रीय प्रतिनिधिको रूपमा पठाउनुभएका नेपाली काँग्रेस केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व योगेन्द्र चौधरीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि नेपाली काँग्रेस केन्द्रीय सदस्य गङ्गा साईज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। पूर्व जिल्ला सभापति आदरणीय व्यक्तित्व रामचन्द्र ढकालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। सभा सदस्य आदरणीय बाबु रमा अर्यालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि संविधान सभा सदस्य नेपाली काँग्रेस महासचिव पश्चिम आदरणीय व्यक्तित्व शैलेश प्रसाद भुजेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। नेपाली काँग्रेस प्रदेश 6 का सभापति आदरणीय सुरेन्द्र थापाज्यूलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि नेपाली काँग्रेस प्रदेश 6 का सभापति आदरणीय घनश्याम पालिसज्यूलाई म विनम्र अनुरोध गर्दछु। नेपाली काँग्रेस महासमिति सदस्य तथा सिद्धार्थनगर वार्ड नम्बर 13 का जिल्लाध्यक्ष सोमबहादुर महतोज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म विनम्र अनुरोध गर्दछु। सिद्धार्थनगरका सभापति आदरणीय कोसिस बहादुर खड्काज्यूलाई म विनम्र अनुरोध गर्दछु। राष्ट्रिय गानमा सरिक भइदिनको लागि सम्पूर्ण महानुभावज्यूलाई म विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम त नेपाली काङ्ग्रेसले एउटा जनताको साथमा काङ्ग्रेस अभियान भन्ने कार्यक्रम लिएको छ। त्यस कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा स्वीकार गरेर आउनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि लगायत उपस्थित सम्पूर्ण साथीहरूलाई म नेपाली काँग्रेस क्षेत्र नम्बर 3 को तर्फदेखि, नेपाली काँग्रेस क्षेत्र नम्बर 3 प्रदेश 6 को तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपाल। नेपाली काङ्ग्रेसले यसभन्दा पहिला घर घर जाउँ, नेपाली काङ्ग्रेसलाई जिताउँ भन्ने अभियान ल्याएको थियो। त्यसै नारालाई हामी केन्द्र, जिल्ला, क्षेत्र, प्रदेश हुँदै गाउँपालिका, नगरपालिका लगायत ठाउँ ठाउँमा लगेर त्यो कार्यक्रमलाई व्यापक रूपले हामी अगाडि बढ्यौँ, जसको फलस्वरूप नेपाली काङ्ग्रेसले स्थानीय तह अन्तर्गत धेरै ठाउँमा यसपटक निर्वाचित हाम्रा जनप्रतिनिधिहरूलाई निर्वाचित गराउन हामी सफल भयौँ। यस कामका लागि हामी यस अभियानमा रहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र यो कार्यक्रमको सफलतापछि अहिले फेरि नेपाल सरकारले आगामी मङ्सिर 4 गतेका लागि सङ्घीय निर्वाचन र प्रदेश सभाको निर्वाचनको मिति तोकिसकेको छ र यसै सन्दर्भमा सायद सबैले थाहा पाउनु भएको होला, आफ्नो प्रदेशबाट इच्छुक साथीहरूको नामावली सिफारिस गरी पठाउने भन्ने अभियान पनि चलेको छ। र यसै बीचमा नेपाली काङ्ग्रेसले फेरि जनताको साथमा काङ्ग्रेस अभियान ल्याएको छ। त्यही सन्दर्भमा आज हामी यहाँ भेला भएका छौँ र भोलिका दिनमा पनि घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान जस्तै यस अभियानलाई पनि प्रत्येक टोल टोलमा, प्रत्येक पालिकामा, प्रत्येक वार्डमा व्यापक रूपले प्रचार प्रसार गरी हामीभित्र रहेका सामान्य मतभेदहरूलाई चिर्दै आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेदवारलाई अत्याधिक मतले विजयी गराउने अभियानमा हामी लाग्नेछौँ। सबैमा यही भाव प्रकट गर्दै र त्यो सफलतापछि एउटा ठुलो खुसी आज फेरि हामी प्रकट गर्नेछौँ। यति भन्दै पुनः यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण सहभागी साथीहरू लगायतलाई पुनः स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्दछु। जय नेपाल।
म फेरि कार्यक्रमलाई मौन धारणातर्फ लान चाहन्छु। ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गर्नलाई सम्पूर्ण आफ्नो ठाउँमा उठेर एक मिनट मौन धारण गर्नलाई म अनुरोध गर्दछु। धन्यवाद। शुभकामना मन्तव्य राखिदिनको लागि यस कार्यक्रमका कार्यक्रम संयोजक परमानन्द सापकोटा शिवलाई शुभकामना मन्तव्य राख्नको लागि, छोटो मिठो शुभकामना मन्तव्य राख्नको लागि म विनम्र अनुरोध गर्दछु।
नेपाली काँग्रेस जनताको साथमा काँग्रेस भन्ने यस अभियानमा आज सियारी वडा नम्बर 1 कैलाशनगरको यस कबड हलमा आएर यसरी कार्यक्रम गरी शोभा बढाइदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै र सबैलाई स्वागत पनि गर्न चाहन्छु मेरो वडामा है। र मलाई लाग्छ नेपाली काँग्रेस क्षेत्र नम्बर 3 को क्षेत्रभित्र 36वटा वडा र 36वटा वडामा यसै गरी नै हामीले कार्यक्रम गर्दै गइयो भने, यसै गरी नै डिसेन्ट्रलाइज गर्दै गइयो भने पक्कै पनि नेपाली काँग्रेस एक ठाउँमा मात्र सीमित नभएर देशै हाँक्न, देशै नै नेपाली काङ्ग्रेसले लिन सक्छ, कब्जा गर्न सक्छ भन्ने मलाई मनबाट लाग्यो छ। यस्तै गरी यो कार्यक्रम सियारी 1मा गरियो, अर्कोचोटि तिलोत्तमा 13मा, तिलोत्तमा 14मा, यस्तै हुँदै जाओस्। यस जनतासँग काँग्रेस मात्र नभएर अन्य अरू कुनै कार्यक्रम पनि। र यस अभियान जुन जनतासँग काँग्रेस भन्ने यस अभियान छ, यो मङ्सिर 4 गतेको चुनावसम्मको लागि मात्र नभएर जनतासँग काँग्रेस जुन लेखेको स्लोगन यो शब्द छ, यो सधैँभरि यसै गरी जनतासँग काँग्रेस हुनु पर्यो। मेरो बोली, मेरो जुन मैले मेरो सोच छ, यो मलाई के लाग्यो भन्दाखेरि जनतासँग काँग्रेस सुन्नुहोस् कति राम्रो छ है। सधैँ यसै गरी नै जनतासँग काँग्रेस भइदियो भने काँग्रेस कहिले पनि सेकेन्ड पार्टी हुनु पर्दैन र कहिले काँग्रेस सेकेन्ड हुँदैन। त्यही भएर सधैँ यो काँग्रेस जनतासँग काँग्रेस मङ्सिर 4 गतेसम्म मात्र होइन, 4 गते पछाडि पनि होस्, सधैँ होस्। र यसै गरी यो कार्यक्रममा शोभा बढाइदिन आउनुभएको सम्पूर्ण अतिथिज्यूहरूमा, सम्पूर्ण अग्रज दाजुहरूमा धेरै धेरै धन्यवाद दिँदै सियारी 1मा स्वागत गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
रामकृष्ण खाँडको आगमन भएको छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्नलाई म विनम्र अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनुको लागि बुथ सभापति तथा वडा नम्बर तिलोत्तमा वडा नम्बर 13 का वडाध्यक्ष आदरणीय व्यक्तित्व नारायण ढकालज्यूलाई शुभकामना मन्तव्य राख्नको लागि म विनम्र अनुरोध गर्दछु।
जुन स्थानीय निर्वाचन 2079 पछि आगामी मङ्सिर 4 गते हुन गइरहेको सङ्घीय तथा प्रदेश स्तरको निर्वाचनलाई लक्षित गरेर जुन कार्यक्रम जनताको साथमा काँग्रेस भन्ने कार्यक्रमलाई अगाडि सारेर हरेक पार्टीको तह तब्कामा कार्यक्रम गर्ने जुन निर्णय गरेको छ, यो समय र सान्दर्भिक छ। यसै अनुरूप आज हामी सियारीको यस वडामा उपस्थित भएर कार्यक्रम गरिरहेका छौँ र पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ, स्थानीय निर्वाचन 2074मा जुन हाम्रो एउटा स्लोगन थियो कि घर घरमा जाउँ काँग्रेस जिताउँ, भन्ने कार्यक्रम हामी प्रत्येक टोल टोल घर घरमा पुर्यायौँ र त्यो निर्वाचन हामी सफल भयौँ। यसै गरी आगामी मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनमा जनताको साथमा काँग्रेस कार्यक्रम, यो विडम्बना छ कि नेपालमा भएको कम्युनिस्ट पार्टीहरूले झुठा आश्वासन दिएर जनताको साथमा छु भन्ने अनुभूति गर्छ। नेपाली काँग्रेस जसले वास्तविकता विकास गरेर जनताको अगाडि ज्वलन्त रूपमा देखाएको कामको लागि पनि हामी जनताको साथमा छौँ भन्न सकेका छैनौँ। आज काँग्रेसको लागि यो विडम्बना हो। यसै जिल्लामा हेर्ने हो भने अब कम्युनिस्टका नेताहरूले यत्रो झुटा आश्वासन दिए 2074 सालको निर्वाचनमा कि नेपालमा पूर्व पश्चिम रेल, घर घरमा ग्यासको पाइप, नेपालमा पानी जहाज भन्ने झुठा नाराहरू दिएर जनताको साथमा छु भन्ने अनुभूति गराए। तर आज हामी विकास गरेर यही रूपन्देहीको हकमा तिनौ नदीमा हामी 7-8वटा पुल बनाउन सफल भयौँ। यो पुलमा बजेट हाम्रो आदरणीय नेताजीहरूले ल्याउनु भयो, शिलान्यास आदरणीय नेताजीहरूले गर्नुभयो, उद्घाटन आदरणीय नेताजीहरूले गर्नुभयो। तर आज हामी नेता तथा कार्यकर्ताहरू कुनै पनि टोलमा, गाउँमा, घर घरमा नेपाली काँग्रेस तपाईँहरूको साथमा छ, विकास निर्माण गर्छ भन्ने कुरो पुर्याउन सकिरहेका छैनौँ। र यसै नाराका साथ हामी आगामी चुनावमा यसै स्लोगनलाई लक्षित गरेर हरेक घरमा नेपाली काँग्रेस छ, हरेक बेला हामी नेपाली काँग्रेस जनताको साथमा छौँ। आज हामी राष्ट्रिय भूमि आयोगको म नाम लिन चाहन्छु। यत्रो अगाडिका दिनहरूमा हुन नसकेको काम आज रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकाका विभिन्न वडाहरूमा काम भइरहेको छ। के यो जनताको साथमा काँग्रेस होइन? आज हामी दिल खोलेर भन्न सक्नुपर्छ। आदरणीय हाम्रो जिल्ला सभापतिजी आदरणीय हरिबहादुर आचार्य दाई यस कार्यमा निरन्तर अहोरात्र खटिरहनु भएको छ। कि यो जनताको साथमा काँग्रेस कार्यक्रम होइन? र आज हामी हरेक बेला, चाहे तपाईँ पानीको बिल तिर्न जानुहोस्, चाहे टेलिफोनको बिल तिर्न जानुहोस्, हरेक बेला हामी काँग्रेस जनताकै साथमा छौँ। तर हामी यो भन्न सकिरहेका छैनौँ कि नेपाली काँग्रेस तपाईँको साथमा छ। त्यहाँनिर हामीलाई अलिकति हिचकिचाहट छ। आजैदेखि यो बानी त्यागेर हरेक टोलमा, हरेक गाउँमा, हरेक चिया चौबारीमा भएका कामहरूलाई हामी जनताको साथमा छौँ भन्ने बानी बसालौँ र आगामी निर्वाचनमा जनताको साथमा भएर नेपाली काँग्रेस कहिले बाहिर हुन सक्दैन, चाहे त्यो विकास निर्माणको क्रममा होस्, चाहे सङ्गठनको क्रममा होस्, नेपाली काँग्रेस हर क्षण जनताको साथमा रहन्छ र जनताकै साथमा बसेर विकास निर्माण गर्छ। र आगामी चुनावमा यही मुद्दालाई विषयवस्तु बनाएर हामी प्रस्तुत भएर आगामी निर्वाचनमा देशमा सबभन्दा बढी सिट ल्याएर ठुलो पार्टी बनेर आगामी दिनहरूमा यो देशको बागडोर सम्हाल्ने गरी हामी उपस्थित भएका छौँ र आगामी दिनमा नेपाली काँग्रेसको जित सुनिश्चित गर्न यस्ता कार्यक्रमहरू फलदायी हुन्छन् भन्ने मान्यता राख्दै म यो आफ्नो सानो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।
यस कार्यक्रमलाई सम्बोधन गर्नका लागि नेपाली काँग्रेसबाट निर्वाचित बुटोल 15 का वडाध्यक्ष तथा बुटोल उपमहानगरपालिकाका प्रवक्ता शिव राणाज्यूलाई यस कार्यक्रममा सम्बोधन गर्नका लागि, छोटो मिठो सम्बोधन गर्नका लागि म विनम्र अनुरोध गर्दछु।
वास्तवमा म आफू काङ्ग्रेसमा आबद्ध भएको 17 वर्षको उमेरमा हो। अहिले म 30 वर्षको भएँ। मलाई लाग्छ उपमहानगरको हकमा म राज्यकै सबैभन्दा कान्छो वडा अध्यक्ष हो र प्रवक्ताको हकमा म राज्यकै सबैभन्दा कान्छो प्रवक्ता हो। मेरो बाजे निराक्षर वर्षमा 2074 सालको स्थानीय तहको निर्वाचनभन्दा अगाडि दिवंगत हुनुभयो। मेरो बाजेमा पनि एउटा नेपाली काँग्रेस। म अत्यन्तै खुसी छु। सर्वप्रथम त आयोजक कमिटीले मलाई दुई शब्द राख्ने एउटा अवसर प्रदान गर्यो र अर्को अर्थमा म के मानेमा पनि खुसी छु भन्दा गत तपाईँको 74मा सम्पन्न सङ्घीय निर्वाचनमा हामी प्रतिनिधिविहीन थियौँ। गठबन्धनको निर्देशन अनुरूप सङ्घीय प्रतिनिधिको हकमा हामी अरू पार्टीका प्रतिनिधिलाई हामीले अगाडि सारेर हिँडेका थियौँ र म अहिले खुसी छु र मलाई विश्वास पनि छ यसै क्षेत्रका हामी सबैका अभिभावक नेपाल सरकारका गृहमन्त्री नेपाल नेपाली काँग्रेसका केन्द्रीय सदस्यलाई हामीले आउने मङ्सिर 4 गतेको सङ्घको निर्वाचनमा हामीले उहाँलाई प्रतिनिधिको रूपमा प्राप्त गर्नेछौँ। र यो हामी सबै रूपन्देहीवासीको लागि, विशेष त क्षेत्र नम्बर 3 को लागि एउटा महत्त्वपूर्ण अवसर पनि हो। र कतिपय कुरा अब चोक चौतारी चिया पसलमा नेपाली काँग्रेस बुढो पार्टी हो, 2003 मा स्थापना भयो, युवाहरूलाई एउटा अवसर दिँदैन भन्ने कति युवा साथीहरूमा, कति तरुण साथीहरूमा, कति नेविसङ्घ साथीहरूमा पनि वितृष्णा हुन सक्छ। त्यो उत्तर नेपाली काँग्रेसले यसै क्षेत्रमा 3टा युवा 30 वर्ष मुनिका युवाहरूलाई पनि वडा अध्यक्षको टिकट प्रदान गरेर नेपाली काँग्रेसले हरेक क्षेत्रमा, हरेक अभियानमा, हरेक कार्यक्रममा, हरेक निर्वाचनमा युवालाई समेट्छ भन्ने कुरा हामीमाझ प्रस्तुत गरिसकेको छ। कार्यक्रममा धेरै वक्ताहरू हुनुहुन्छ, तसर्थ मैले कार्यक्रममा धेरै समय लिन चाहिनँ र म लगायत सम्पूर्ण साथीहरूलाई पार्टीले जुन निर्णय निर्धारण गर्छ त्यो निर्धारणमा टेकेर हामी काङ्ग्रेसी हुनुमा भन्दा पनि हामीले काङ्ग्रेसको निर्णयलाई पालना गर्नुमा हाम्रो महानता र काङ्ग्रेसी कार्यकर्ता हुनुमा हामीले गर्व महसुस गर्नुपर्छ भन्दै फेरि पनि आयोजक कमिटीप्रति हार्दिक धन्यवाद प्रकट गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
जनताको साथमा काँग्रेस भन्ने अभियानका साथ अब यस हुन गइरहेको मङ्सिरमा हुन गइरहेको चुनावलाई लक्षित गर्दै अब यस क्षेत्र प्रदेश एक कार्यक्रममा हामी लिएर जाँदैछौँ। हिजो जसरी नेपाली काँग्रेस जिताउँ, घर घर जाउँ, नेपाली काँग्रेस जिताउँ भन्ने अभियानका साथ हामी आज जनताका सामुन्ने पुगेका थियौँ। टोलमा वडामा जसरी सक्रियताका साथ लागेका थियौँ, अब आज नेपाली काङ्ग्रेसले जनताको साथमा काँग्रेस भन्ने अभियानलाई हामी शिरोधार गरेर म नेपाली काँग्रेस शुद्धोधन गाउँ कार्य समितिको तर्फबाट पार्टीमा तमाम साथीहरू हामी लिएर घर घर जान तयार छौँ। क्षेत्र प्रदेश हिजो जसरी टोल टोलमा गएर टोलमा टोलका सभापतिहरूसँग काङ्ग्रेसले भलाकुसारी गरेको थियो, अब पनि जनताको साथमा काँग्रेस भन्ने अभियानका साथ टोल टोलमा जान जरुरी छ। किनभने हाम्रा विभिन्न मतदाताहरू टोलमा बस्नुहुन्छ। हामीले टोल गठन गरेका छौँ, टोलमा सभापति दिएका छौँ, टोलमा जिम्मेवार बनाएका छौँ। यस अभियानमा अब आउने मङ्सिर चुनावमा नेपाली काँग्रेस जनताको साथमा जानको लागि हामीलाई अब हाम्रा हिजोका निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरूको साथमा अब काँग्रेस एकसाथ टोल टोलमा जान्छ। जसरी अब एमाले हिजोका दिनमा हामीलाई झुक्क्याएका थिए, जनतालाई झुक्क्याएका थिए, जनतालाई आश्वासन, झुटा आश्वासन दिएर जनतालाई झुक्क्याएका थिए, ती कुरा हामी छिर्न सफल भएका छौँ जस्तो लाग्छ। अब पनि हामी जनताका साथमा जाँदाखेरि विकास निर्माणको कुरा लिएर आउने दिनमा मङ्सिरमा आउने चुनावमा हाम्रा प्रदेश र केन्द्रको चुनावमा आउने हाम्रा नेताजीहरूले गरेका योगदानलाई हिजो यस निर्वाचन क्षेत्रमा उम्मेदवार हुनुका हाम्रा आदरणीय अभिभावक उहाँले गरेका विकास निर्माणलाई जनताका सामुन्ने लानको लागि हामी सम्पूर्ण रूपमा तयार हुनुपर्छ। र किनभने यदि हामीले प्रदेश र सङ्घ जित्न सकेनौँ भने जनतालाई दिएका विश्वासका आश्वासनका कुराहरू हामीले गर्न सक्दैनौँ। त्यसकारण सम्पूर्ण टोल, वडा, त्यसपछि गाउँपालिका, प्रदेशका सभापतिमा विनम्रका साथ आग्रह गर्न चाहन्छु, यदि यो कार्यक्रमको लागि सभापतिकै बढी दायित्व हुन्छ, त्यस अभियानमा खरो उत्र्नको लागि सभापतिलाई विनम्र आग्रह गर्दै काङ्ग्रेसलाई टोल टोलमा लाने अभियानमा एकसाथ सबैका साथमा जानलाई शुद्धोधन काङ्ग्रेस तयार छ भन्ने कुरा राख्दै हाम्रा भोलि आउने हाम्रा अभिभावकलाई यस क्षेत्रबाट भारी मतले जिताउनको लागि नेपाली काँग्रेस शुद्धोधन गाउँ कार्य समितिको तर्फबाट हामी तयार छौँ, 24 घन्टा तयार छौँ। हिजोका एमाले गरेका कुकृतिहरू र यिनले गरेका झुटा आश्वासनहरू, जसरी हिजो नागरिकता विधेयकमा पनि उनीहरूले झुटा आश्वासन गरेका छन्, हिजो दुनियाँभरका जनतालाई एउटा झुक्क्याएर, नेपाली जनतालाई झुक्क्याएर अनेक किसिमका बहानामा विकास बिजुली ल्याइन्छु, ऊ ल्याइन्छु भने चाहिँ झुक्क्याएर जनतालाई झुक्क्याएका छन्। यी जनतालाई हामीले सचेत गर्न छ, यी जनतालाई हामीले बुझाउनु छ, जनतालाई हामीले विश्वास दिलाउनु छ, नेपाली काँग्रेस तपाईँहरूको साथमा छ भन्ने कुरा हामीले विश्वास दिलाउनु छ। यो अभियानमा यस आज क्षेत्र नम्बर 3 ले गरेको आदरणीय दाईलाई यस कार्यक्रमको सफलताका शुभकामना व्यक्त गर्दै भोलिका दिनमा आउने हरेक कार्यक्रममा यस शुद्धोधन गाउँपालिकामा सँगै लिई जाने बाचा बद्धन गर्दै हरेक दिन तयार रहँदै मेरा वक्तव्य यहीँ अन्त गर्छु। हस्त धन्यवाद। जय नेपाल।
कार्यक्रमलाई सम्बोधन गर्नको लागि नेपाली काँग्रेस सिद्धार्थनगरका सभापति आदरणीय दाजु कोसिस बहादुर खड्काज्यूलाई छोटो मिठो मन्तव्य राख्नको लागि म विनम्र अनुरोध गर्दछु।
आज जुन रूपन्देही क्षेत्र नम्बर 3 ले जनताको साथमा काँग्रेस अभियान कार्यक्रम आयोजना गरिरहेको छ, यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। साथै मलाई पनि आफ्नो मन्तव्य राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण कार्य समितिलाई हार्दिक आभार प्रकट गर्दछु। केन्द्रले जुन जनताको साथमा काँग्रेस अभियान कार्यक्रम स्थानीय तहदेखि वार्डसम्म लिएर जाने भनेर जुन एउटा निर्देशन गरेको थियो, त्यो अनुरूप नै आज क्षेत्रले जुन कार्यक्रम गरिरहेको छ, मैले यहाँ भन्नै पर्छ, यस क्षेत्रका क्षेत्रीय सभापतिज्यूकै निर्देशनमा नेपाली काँग्रेस सिद्धार्थनगर नगर समितिले आफ्नो वडा वडामा यो कार्यक्रम सुरु गरिसकेको छ। आजको दिनसम्म हामीले 5वटा वडामा जनताको साथमा काँग्रेस अभियान कार्यक्रम हामीले समापन गरिसकेका छौँ र 24 गते समापनभन्दा अगाडि नै हामी सिद्धार्थ नगरपालिकाको 13वटै वडामा 23 गते बिहानसम्ममा सम्पूर्ण वडाहरूमा समापन गर्नेछौँ भन्ने पनि यहाँ सहर्ष जानकारी गराउन चाहन्छु। र साथसाथै सबै सम्पूर्ण वडा सभापतिज्यूहरूलाई जुन 36वटै वडा छ यस क्षेत्रका आफ्नो आफ्नो वडामा यो कार्यक्रम सञ्चालन गरिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। र पक्कै पनि हामीले यो कार्यक्रम आउँदो मङ्सिर 4 गते हुने प्रदेश सभा र सङ्घीय निर्वाचनको लाई लक्षित गरेर गरेका छौँ। र मैले भन्नै पर्छ, यस क्षेत्र नम्बर 3 मा सङ्घीय चुनावमा यस रूपन्देहीका अभिभावक, ऊर्जावान, विकासप्रेमी नेता, जनताको ढुकढुकीमा बस्न सफल हुने नेता माननीय बालकृष्ण खाँडज्यूको उम्मेदवारी रहनेछ र हामीले रहोस् भन्ने पनि चाहना राखेका छौँ भन्ने पनि यहाँ म व्यक्त गर्न चाहन्छु। र विश्वास पनि के दिलाउन चाहन्छु, यस क्षेत्रबाट हामीले उहाँलाई नेपालकै सबैभन्दा धेरै मतदान्तरमा विजय गराउनेछौँ भन्ने पनि घोषणा गर्न चाहन्छु। र मैले भन्नै पर्छ, 36वटा वार्डमा अहिले हामीले सरस्वती हेऱ्यो भने कम्तीमा पनि 1000वटा पदमा हामी नेपाली काङ्ग्रेसको कुनै न कुनै पदमा हामी लिएर कार्य समितिमा बसेका छौँ, जुनलाई टोल समितिसम्म गयो भने जनताको साथमा काँग्रेस अभियान कार्यक्रमलाई नै हामीले मध्यनजर गरेर त्यो 1000 कार्यकारी पदमा बस्ने नेपाली काङ्ग्रेसका नेतागणज्यूहरूले अब बाँकी रहेको 74 दिनमा प्रत्येक 2 दिनमा जम्मा एउटा घरमा मात्र, धेरै पनि नगरेर जम्मा एउटा घरमा, त्यो पनि नेपाली काङ्ग्रेसको घरमा नभएर न्युट्रल अथवा अन्य पार्टीको घरमा गएर कन्भिन्स गरेको खण्डमा मलाई लाग्छ आउने 74 दिनमा त्यो 1000 जनाले कम्तीमा पनि हामीले 10,000 न्युट्रल अथवा विपक्षी के अरे उम्मेदवारको भोट हामीले तान्न सक्नेछौँ। मलाई लाग्छ त्यो नै जनताको साथमा काँग्रेस अभियान कार्यक्रम भन्ने हो जस्तो लाग्दछ। र म सम्पूर्ण यहाँ उपस्थित काङ्ग्रेसप्रति आबद्ध, काङ्ग्रेसको कुनै न कुनै पद लिएर बस्नुभएका सम्पूर्ण नेतागणज्यूहरूलाई यसै माइकबाट म विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरू भोलिबाट नै जनताको घर घरमा गएर काङ्ग्रेसले गरेको विकासको कार्यक्रम, जनताको लागि गरेको रोजगारीको कार्यक्रम र विभिन्न क्रियाकलापहरूलाई उहाँहरूलाई भनेर उहाँहरूलाई कन्भिन्स गरेर नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा छाप लगाउनलाई कन्भिन्स गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र पुनः एकपटक यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मलाई पनि आफ्नो मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा क्षेत्र नम्बर 3 का सभापति लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हृदयदेखि आभार प्रकट गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँदछु। धन्यवाद। नमस्ते। जय नेपाल।
छोटो मिठो सम्बोधन गर्नको लागि नेपाली काँग्रेस क्षेत्र नम्बर 3 क का सभापति आदरणीय दाजु सुरेन्द्र थापाज्यूलाई विनम्र अनुरोध गर्दछु।
विषयमा, नागरिकताको विषयमा जुन किसिमले एमाले भ्रम फैलाइरहेको छ, हुन त अपर हाउस र आदरणीय नेता बालकृष्णको पहलबाट फेरि पनि दोस्रोचोटि पास गर्न सफल भयो। तापनि नागरिकता के भने कुनै नेपाली नागरिक जो जन्मसिद्ध भएर नेपालको नागरिक लिएर बसेको छ, जो तपाईँको रोजी भन्छ के अङ्गकृत नागरिक लिएर बसेको छ, उसका छोराहरू 40 वर्ष भइसके यस देशको नागरिक हुन पाएको छैन। विश्वको नियम के हुन्छ भने कुनै पनि गार्जेन, चाहे आमा होस् चाहे बाउ होस्, त्यस देशको नागरिक हुन्छ भने त्यसका छोराछोरीले स्वतः पाउँछन्। ती कहाँ जाने उसका छोराहरू? त्यो के जनपक्षीय काम होइन? जनताको पक्षमा जनपक्षीय शब्द भन्नेहरूले आज तपाईँको त्यही नागरिकताको विरोध गरेका छन्। त्यो कुरा हामीले जनताको साथमा काँग्रेस भन्ने कार्यक्रम विभिन्न वडामा लिएर त्यसलाई पनि विशेष कुरो भण्डाफोर गर्नुपर्छ। अर्को कुरा विकास विकास भन्छ। यस क्षेत्रमा तपाईँको हाम्रो भूषालजी सांसद भएर जानुभयो, के गर्नुभयो त? एउटा समान पार्टीमा गएको आदरणीय नेता बालकृष्ण खाँडज्यूले हरेक टोल टोलमा, चाहे मन्दिर होस्, चाहे मस्जिद होस्, चाहे स्कुल होस्, चाहे कबर होस्, त्यहाँ सम्पूर्ण ठाउँमा उहाँले योगदान गर्दै आउनुभएको छ। उहाँले सहयोग गर्ने व्यक्तिलाई फेरि हामीले सांसद बनाउने कि नपाउने, यस देशमा पनि हामीले विचार गर्नुभएको छ। तर मलाई पूर्ण विश्वास छ यहाँ उपस्थितहरूले बालकृष्ण खाँडजीलाई बोकेर हिँड्नुहुन्छ। त्यो आफूले मात्रै होइन, आफ्नो टोल छिमेक गाउँमा यो सन्देश फैलाउनु हुनेछ भन्ने विश्वासका साथ आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
भनाइराख्नको लागि महाधिवेशन प्रतिनिधि आदरणीय दाजु महेन्द्र कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
नेपाली काङ्ग्रेसले आगामी चुनावको लागि लक्ष्य गरेर जसरी विगतमा स्थानीय चुनावको लागि जुन लक्षित गरेर चाहिँ जुन अभियान ल्याएको थियो, जसले हामीले जुन अपार सफलता पायौँ, त्यस्तै अहिले चाहिँ सङ्घीय चुनावको लागि र प्रदेश चुनावको लागि जुन जनताको साथमा काँग्रेस भन्ने अभियानका साथ हामी जुन कार्यक्रमका साथ आज यहाँ आएका छौँ, लाग्छ मलाई यो अभियानमा हामी नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले विशेष त दुई कुरामा विशेष ध्यान दिनुपर्छ, विशेष दुई कुरा लिएर हिँड्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। पहिलो कुरा, नेपाली काङ्ग्रेसले सत्ता सम्हालिसकेपछि जुन किसिमका विकासका कामहरू र जुन किसिमका जनतासँग प्रत्यक्ष रोजगारीका कुराहरू, किसानका कुराहरू, गरिबका कुराहरू, उद्योगी व्यवसायका कुराहरू र युवाहरूका कुराहरू जसरी नेपाली काङ्ग्रेसले यो 1.5 वर्षको अभियानमा जुन लिएर गयो, त्यो कुरा नेपाली काङ्ग्रेसले जनताको हरेक घर घरमा, हरेक टोल टोलमा लैजाउनु पर्ने आवश्यक छ भनेदेखि अर्को कुरा, जुन विगतको सरकार, जुन कम्युनिस्टहरूले जुन किसिमको झुठा अभियानहरू, झुठा आश्वासनहरू, झुठा विकासका कुराहरू, जुन त्यस क्षेत्र त्यस बेलाको जुन किसिमका अन्याय अत्याचारहरू गरे, जुन असंवैधानिक कामहरू गरे, त्यसको विषयमा भण्डाफार गर्नुपर्ने आवश्यकता छ। यदि यी कुराहरू लिएर गएर हामी जनताको सामु जान सक्यौँ भने निश्चय पनि हामीले विगतमा स्थानीय निकायको चुनावमा जुन किसिमको सफलता, जुन उपलब्धि पाउन सक्यौँ, त्योभन्दा बढी उपलब्धि आगामी संसदीय चुनावमा, प्रदेश चुनावमा पाउन सक्ने कुराको म स्पष्ट बनाउन चाहन्छु। राख्ने क्रममा आफ्नो छोटो भनाइ यहीँ राख्दछु। धन्यवाद। जय नेपाल।
छोटो मिठो भनाइराख्नको लागि महासमिति सदस्य लक्ष्मण सुवेदीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
अरू धेरै होइन, अलिकति मलाई कस्तो कस्तो खल्लो पनि लाग्यो। आज स्याहारी एक हाम्रो कुलीगढ साबिकको गाविस हामी 48 सालको चुनाव हार्दै गर्दा स्याहारी एक यति मजबुत थियो, चिलिया साबिक हामीले नेपाली काङ्ग्रेसको बहुमतसहित जित्न सफल थियौँ। आज स्याहारी एक साबिकको चिलिया घट्दै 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 गएर अहिले तेस्रोमा पुग्दाखेरि मलाई अति नै दुःख लागेको छ। तर बहुदल आइसकेपछि सबभन्दा बढी विकास, सबभन्दा धेरै बजेट स्याहारी एक साबिकको चिलियामा खर्च गरेको छ। आदरणीय नेता रामकिना खाँडजी यहाँ यति पहिला यो क्षेत्रको मान्य हुनुहुन्थ्यो। यो टापु थियो, हामीले जुत्ता खोलेर चप्पल खोलेर भैरवा जानुपर्ने स्थिति थियो। आज खोलै खोलाको यो सबै खोलामा फुल, सबै बाटाहरू भए र अहिले क्षेत्र नम्बर 3 भइसकेपछि आदरणीय नेता हाम्रो बालकृष्ण खाँड जब यहाँको फेरि नेता हुनुभयो र अब चुनाव यहाँ लड्दै हुनुहुन्छ र उहाँले फेरि माया गरेर हाम्रो 36वटा वार्डमध्ये सबभन्दा बढी बजेट यस स्याहारी एकमा भएको छ। तपाईहरु सबैलाई परिचित छ, थाहै छ। पोहोर साल मात्र 6 करोड रुपियाँ उहाँले यो बाटो सियारी 1को 4 किलोमिटर बाटो अहिले बन्दैछ र अहिले त्यो बन्दै गर्दा अहिले फेरि 2 करोड रुपियाँ फेरि केन्द्रबाट उहाँले छुट्याएर 1 करोड रुपियाँ रोडबाट र एकै ठाउँमा हाल्यो बजेट भन्ने हुन्छ भनेर होला, 1 करोड रोडबाट र 1 करोड यताबाट छिराएर तपाईँको सहरी विकासबाट गरेर 2 करोड रुपियाँ फेरि यही बाटोको लागि उहाँले रकम छुट्याइदिनु भएको छ। भनेदेखि आज सियारी 1मा यत्रो विकास हुँदा हुँदा हामी यहाँको हाम्रो कार्यकर्ताहरूले यो भनाउन सक्नु भएन, अन्यथा नलिनु होला। र आज हामी यहाँ हार्ने स्थिति थिएन। मैले बुझेअनुसार यहाँ चुनाव जित्ने स्थिति हो। हाम्रो आन्तरिक कलहले हामी चुनाव यहाँ हारेका छौँ। यहाँ विपक्षीलाई मैले दोष दिन्न, विपक्षीले हराएको होइन, यहाँ हारेको आफ्नै पार्टीका कार्यकर्ताहरू नमिलेर लडेर एक आपसमा आफ्नै पार्टीका कार्यकर्ता जिम्मेवार पार्टीले कसैले राप्रपालाई भोट पाउने, कसैले जनमुक्तिलाई भोट पाउने, जिम्मेवार जिम्मेवार मान्छेले गरेर आज हामी हार्नु पर्यो। आज हामीले यो जित्दै गर्दा हाम्रो यो सुनको टुक्रा हुन त हुन्छ, माननीय गृहमन्त्रीज्यूमा लाग्नु भएको छ, तर के हुँदो रहेछ आज हामीले तिलोत्तमा 14 जित्दै गर्दा आज हामीले लगभग 5 जनालाई हाम्रो वडा अध्यक्षले रोजगारको लागि विभिन्न ठाउँमा प्रस्तुत गरिसक्नुभयो। र आज सुकुम्बासी आयोगको जग्गा जुन दर्ता गर्ने क्रममा आज सियारी 14ले आज सबभन्दा बढी आजको लगभग 15 दिनभित्र तपाईँको यही जङ्गलको जग्गा हो, तपाईँको भुल्के पानीका 15वटा लाल पूर्जा अब तयार हुँदैछ। 15 दिनभित्र सुकुम्बासी आयोगको अध्यक्ष यहीँ हुनुहुन्छ, वितरण गर्दै हुनुहुन्छ। त्यस्तो बढी जग्गा सियारी 1मा छ, तर यहाँ अलिकति हाम्रो वडा अध्यक्ष नहुनाले अलि हुन त हुने भयो, अलि ढिलो हुने भयो, अलि त्यति फरक पर्छ। त्यसो भएको हुनाले म धेरै बोल्न चाहन्थेँ, तर म सकिरहेको छैन। र मैले उद्घोषकलाई के पनि भन्छु भने अर्को अर्को कार्यक्रममा मलाई समय दिनुहोला, यहाँका सम्पूर्ण कुराहरू मलाई राख्ने मौका दिनुहोला भन्दै म अस्वस्थका कारणले म आज यो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
र म आफ्ना भनाइ राखिदिनुको लागि, छोटो मिठो भनाइ राखिदिनुको लागि प्रदेश सांसद आदरणीय रमा अर्यालज्यूलाई म विनम्र अनुरोध गर्दछु।
र हाम्रो उद्देश्य भनेको अबको मङ्सिर 4 को कार्यक्रममा नेपाली काँग्रेसले कस्ता एजेन्डाहरू, कस्ता इस्युहरू उठाएर जनताको साथमा जान्छ र कस्ता कस्ता कार्यक्रमहरू लिएर आउँछ र आफ्नो घोषणापत्रमा के के कुराहरू राख्दैछ र जनतालाई कसरी सम्बोधन गर्छ, जनताका समस्याहरू कसरी इङ्गित गरिन्छ र जनतालाई कस्ता कस्ता पीर मर्का परेका छन्, त्यो पनि एउटा एजेन्डा हो। हामी निर्वाचनमा जाँदै गर्दा र नेपाली काँग्रेसले विजय हासिल गरेन भने हामीले जनताको समस्याहरू सम्बोधन गर्न सक्दैनौँ। हिजो हामीले देख्यौँ नेकपाको बहुमतको दुई तिहाईको सरकार थियो, तर उहाँहरूले सरकार चलाउन सक्नु भएन। दुई तिहाई ल्याउँदाखेरि पनि उहाँहरूले सरकार चलाउनु भएन र उहाँहरू प्रतिपक्षी हुँदाखेरि पनि सदन चल्न दिनु भएन। सदन नचलिकन जनताका विधेयकहरू, एजेन्डाहरू कसरी समाधान हुने र सरकार पनि नचलाउने, प्रतिपक्षमा बस्दाखेरि सदन पनि चल्न नदिने, यो कम्युनिस्टको एउटा बाँदरी प्रवृत्ति जुन छ त्यसलाई परास्त गर्नका निमित्त हिजोको 74को निर्वाचनमा हाम्रो मत त थोरै थियो नि, हामीले प्रत्यक्षमा जम्मा 23 सिट ल्याएका थियौँ, समानुपातिकमा हाम्रो 40 थियो र 63 सिटले सरकार बनाउन सक्ने अवस्था थिएन। तर आदरणीय नेता शेरबहादुर दाईलाई अरू गठबन्धनका नेताहरूले तपाईँ शेरबहादुरजी, तपाईँ यो मुलुकको प्रधानमन्त्री बनिदिनुहोस् भनेर अनुरोध गर्नुभयो र विषम परिस्थितिमा नेपाली काँग्रेसको नेतृत्वमा अहिले गठबन्धनको सरकार छ र केपी ओलीले दुई दुईचोटि जनताको मत अधिकार पाएको, उहाँले गएर सदन विघटन गर्नुभयो, जनताको काम गर्नु भएन र जहिले पनि हामी निर्वाचनमा जाने
म अब आफ्ना भनाइ राख्नको लागि नेपाली काँग्रेस पूर्व जिल्ला सभापति आदरणीय दाजु रामचन्द्र ढकालज्यूलाई छोटो मिठो भनाइ राख्नको लागि म विनम्र अनुरोध गर्दछु।
जनताको साथमा काँग्रेस कार्यक्रममा सम्मिलित छौँ। जनताको साथमा काँग्रेस आज होइन 2007 सालमा जनताकै साथमा रहेर एकतन्त्रीय राणा शासनलाई समाप्त गर्ने यो काँग्रेस सधैँ जनताको साथमा छ। जनता नेपाली काँग्रेसको लागि सर्वोपरि जनता हुन्। जनतालाई अलग गरेर नेपाली काँग्रेसले कहिले राजनीति गरेको छैन। नेपाली काँग्रेस जनताको लागि नै राजनीति गरेको छ र जनतामा सार्वभौम सत्ता सम्पन्न गर्नको लागि, जनतालाई सक्षम बनाउनको लागि, जनता जनार्दन बनाउनको लागि, जनतालाई रैतीबाट जनता बनाउनको लागि नेपाली काँग्रेसले आफ्नो अभियान सुरु गरेको हो। आजभन्दा 70-72 वर्ष अगाडिदेखि अविरल रूपमा यही कार्यक्रममा छ नेपाली काँग्रेस, यही अभियानमा छ नेपाली काँग्रेस। आज पनि हामी यही कार्यक्रममा छौँ कि नेपाली काँग्रेसलाई साथीहरू, माननीय गृहमन्त्रीज्यू, गृहमन्त्री बालकृष्ण खाँडज्यू हाम्रो समिट आइराख्नु भएको छ। उहाँ प्रवेश गर्ने बित्तिकै सबैले करतल ध्वनिका साथ उहाँलाई स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। साथीहरू, म धेरै लामो समय लिन पनि चाहन्न कि नेपाली काँग्रेस जनताको पार्टी हो। नेपाली काँग्रेस सधैँ जनतासँग छ। नेपाली काँग्रेसले जनतालाई सम्प्रभु सत्ता बनाउन चाहन्छ। भनिन्छ जनता जनार्दन हो, जनता सर्वोपरि हो र जनताको निर्णय नै सर्वोपरि निर्णय हो। र नेपाली काँग्रेस जनताको निर्णयमा अगाडि बढ्न चाहन्छ र जनतालाई इम्पावर गर्ने, सबल बनाउने काममा नेपाली काँग्रेस आजभन्दा 70 वर्ष अगाडिदेखि यही काममा लागिरहेको छ। र किन जनताकै साथमा रहेको काँग्रेसलाई आज हामीले फेरि जनताको साथमा काँग्रेस किन भनेका छौँ भनेदेखि यो पनि हामीले सधैँ यो कुरालाई जानकारीको लागि हामी नेपाली काँग्रेसले जनताको साथमा काँग्रेस भनिरहेका छौँ। अब हाम्रो सङ्घारमा निर्वाचन आएको छ। सङ्घमा सरकार बनाउने, प्रदेशहरूमा सरकार बनाउने हामी सङ्घारमा छौँ। अब आउने दिनमा हामी सबै एक भएर नेपाली काँग्रेसलाई जिताउनको लागि हामी सब एकै भएर लागौँ र हामी सब एक भएर लागेर नेपाली काँग्रेसलाई जिताउँ। यही भनाइका साथ म तपाईँहरूसित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
म अब यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाल सरकारका गृहमन्त्री माननीय बालकृष्ण खाँडज्यूलाई यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि प्रदेशमा मान्य पुष्पा थरुणज्यूलाई म अनुरोध गर्दछु। समुद्घाटन गर्नको लागि महामानव विश्वेश्वर प्रसाद कोइरालाको तस्बिरमा माला र अबिरले माल्यार्पण गर्नको लागि म प्रमुख अतिथिज्यूहरूलाई विनम्र अनुरोध गर्दछु। नगरपालिकाका प्रमुख आदरणीय रामकृष्ण खाँडज्यूलाई सम्बोधन गर्नको लागि म विनम्र अनुरोध गर्दछु।
अब निकट भविष्यमै सङ्घीय र प्रदेशको निर्वाचन हुन गइरहेको छ। नेपाली काङ्ग्रेसको सङ्गठनलाई बलियो बनाउने, गतिशील बनाउने, जुझारु बनाउने र सङ्घीय र प्रदेशको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई विजय बनाउन अहिले हामीहरू लाग्नुपर्ने भएको छ। नेपाली काङ्ग्रेस पुरानो पार्टी, इतिहास बोकेको पार्टी। नेपाली काङ्ग्रेसको सिद्धान्त र आदर्श मूल्य र मान्यतालाई आत्मसात गर्दै हामी अगाडि बढ्नुपर्ने भएको छ। नेपाली काङ्ग्रेसले कहिले पनि भरमको खेती गर्दैन।
नेकपा एमाले जहिले पनि भरमको खेती गर्ने, नागरिकता विधेयकदेखि लिएर मुलुकको राष्ट्रियता र मुलुकको विकास निर्माणहरूमा सधैँ उसले भरमको खेती गरेर जनतालाई भरम सिर्जना गर्छ र दुई तिहाईको सरकार हुँदा हुँदै पनि सरकार चलाउन सकेन, असफल भयो सरकार, त्यो सङ्घीय सरकार पनि ढल्यो, साथै प्रदेशका सरकारहरू ढले। त्यसले गर्दा यसपालिको चुनावमा कम्युनिस्टहरूले भोट माग्ने आधार, नैतिक आधार पनि छैन नेकपा एमालेलाई। त्यसले गर्दा हामीले हाम्रो सङ्गठनलाई गतिशील बनाउने, हामी सबै जुझारु हुने र सबैलाई सङ्गठित बनाएर अगाडि बढ्न सकिएको खण्डमा यसपालि नेपाली काङ्ग्रेसले को नेतृत्वमा गठबन्धन पनि छ। गठबन्धन हाम्रो रहर होइन, यो गठबन्धन बाध्यता हो। राष्ट्रियता बलियो बनाउन, यहाँको लोकतन्त्रलाई बलियो बनाउन, यहाँको सङ्घीयतालाई बलियो बनाउन र नेपालको समृद्धि र विकासका लागि मूल्य र मान्यता र आदर्श र सिद्धान्तका लागि यो गठबन्धन आवश्यक हो। त्यस कारणले हामी सबैले कङ्ग्रेसलाई बलियो बनाउने, सङ्गठनलाई बलियो बनाउने र निर्वाचनमा होमिनु पर्ने भएको छ। र सङ्गठन बलियो भइसकेपछि हामीले रूपन्देही जिल्लाका 5वटै सङ्घीय र 10वटा प्रदेशलाई हामीले विजय बनाउनु छ। र यही 79 साल वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा रूपन्देही जिल्लाका 16वटा स्थानीय तहमा 10वटा स्थानीय तह जिताउन हामी सफल भएका छौँ। त्यसको श्रेय सबै रूपन्देही कङ्ग्रेसलाई जान्छ, केन्द्रीय कार्य समितिलाई जान्छ, प्रदेश कार्य समितिलाई जान्छ। त्यस कारणले जसरी हामीले स्थानीय तहमा हामीले विजय प्राप्त गऱ्यौँ, त्यसरी नै आउने सङ्घीय निर्वाचन र प्रदेश निर्वाचनमा पनि हामीले कङ्ग्रेसका सबै नेताहरूलाई, उम्मेदवारहरूलाई विजय बनाउनु पर्छ। त्यस कारणले हामी सबैले चुनावमा एक भएर, एक ढिक्का भएर हामी होमिनुपर्ने आजको आवश्यकता छ। यही कारणले तपाईँहरूले जिल्ला कार्य समितिले पनि तपाईँहरूलाई निर्देशन गर्नेछ, जिल्ला कार्य समितिहरूले पनि कार्यक्रमहरू राख्नेछ। तपाईँहरूले अब कसैले पनि आफ्ना कुरा, तिता मिठा कुराहरूलाई बिर्सेर कङ्ग्रेसमा एक ढिक्का भएर हामीले आउने चुनावलाई जसरी पनि कङ्ग्रेसका उम्मेदवारलाई विजय बनाउनु छ। विचार अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
आफ्नो भनाइ राखिदिन लागि, छोटो मिठो आफ्नो भनाइ राख्न लागि नेपाली काँग्रेस केन्द्रीय सदस्य गङ्गा साईज्यूलाई म विनम्र अनुरोध गर्दछु।
भाद्र 11 गते हाम्रै प्रमुख अतिथि उपस्थितिमा कार्यक्रमको समुद्घाटन भएको थियो र यो कार्यक्रमको निरन्तरताको साथमा आज क्षेत्र नम्बर 3 ले कार्यक्रम राखेको हुँदाखेरि यो कार्यक्रमको निरन्तरता हाम्रो यो क्षेत्र नम्बर 3 को 36वटै वार्डमा अत्यन्त आफ्नो भव्य र सभ्यको रूपमा लैजानु हुनेछ भन्ने सोचाइका साथमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई पनि केन्द्रबाट निर्देशित, जिल्लाबाट निर्देशित भएको हुँदाखेरि यो कार्यक्रम हिजोका दिनमा जसरी स्थानीय निर्वाचन वैशाख 30 गते सम्पन्न भयो र हामीले धेरैभन्दा धेरै उपलब्धि हासिल गर्यौँ र 10वटा स्थानीय तहमा प्रमुख तहमा हामीले जिल्ला हासिल गर्न सक्यौँ जित। त्यस्तै यो अहिलेको लक्ष्य भनेको हामीले मङ्सिर 4 को लक्ष्य पार्टीलाई 1 नम्बर बनाउने र सँगसँगमा रूपन्देहीको यो सम्पूर्ण जिल्लामा नेपाली कङ्ग्रेसको चार तारे झन्डा फहराउने र 3 नम्बर क्षेत्रमा हाम्रा गृहमन्त्रीज्यूको जुन उम्मेदवारी छ, उम्मेदवारीलाई 1, 2, 3 क्षेत्रबाट उहाँको सिफारिस भएर आइरहेको हुँदाखेरि हामी भाग्यमानी छौँ 3 नम्बर क्षेत्र कि हामीले गृहमन्त्रीज्यूलाई पाएका छौँ, हामीले आफ्नो अभिभावकलाई पाएका छौँ। हामीले कसरी हुन्छ एकजुट भएर एक मत र एक मनका साथमा हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू भावना साट्नका लागि आज उपस्थित छौँ र यसै भावनाका साथी अघि बढ्नेछौँ र लक्ष्य प्राप्ति गर्नेछौँ भन्ने भनाइराख्न चाहन्छु र कार्यक्रम मैले हेर्नु रहन चाहन्छु। सँगै साथ होस् र सँगै हातमा हात होस् भन्ने विश्वासका साथमा बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आजका विशिष्ट अतिथिलाई मायाको चिनो प्रदान गरिदिन लागि यस कार्यक्रमका सभापति नेपाली काँग्रेस क्षेत्र नम्बर 3 का सभापति आदरणीय दाजु सुशील गुरुङज्यूलाई अनुरोध गर्दछु। सो ग्रहण गर्नको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य यस जिल्लामा खटेर आउनुभएका योगेन्द्र चौधरीज्यूलाई विनम्र अनुरोध गर्दछु। कार्यक्रमलाई आफ्ना भनाइ राखिदिन लागि आजका विशिष्ट अतिथि नेपाली काँग्रेस केन्द्रीय सदस्य योगेन्द्र चौधरीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि, यहाँहरूका आदरणीय व्यक्तित्व, यहाँहरूको सबैको चाहना यसपटक यस क्षेत्रबाट प्रत्यक्ष रूपमा सङ्घीय सांसदमा निर्वाचित गरेर मात्रै होइन, त्यस पश्चात यो मुलुकको मुख्य जिम्मेवारी तहमा पुग्ने अपेक्षासहित यहाँले अपेक्षा गर्नुभएका व्यक्तित्वको मन्तव्य बाँकी नै छ। त्यसैले म यी सबै कुराहरूलाई ख्याल गर्दै मैले केही कुरा राख्ने अनुमति चाहन्छु। देशभरि जनताको साथमा काँग्रेस यानि कि 77 जिल्लामा यो अभियान प्रारम्भ भइसकेको छ। कुनै जिल्लामा वडा तहसम्म पुगिसकेको छ, कुनै ठाउँमा प्रारम्भ गर्ने प्रक्रिया चलि नै रहेको छ। मलाई विश्वास छ यो जिल्लाले पनि यो अभियानलाई तल्लो तह यानि कि टोल कमिटीसम्म यो अभियानलाई थालनी गर्नेछ र यो अभियानबाट यो रुपन्देही जिल्लाले हामीले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा यस कार्यक्रमले थप सहयोग पुग्ने गरेको परिस्थिति निर्माण गर्नुहुनेछ। यस प्रक्रियामा यहाँहरू सबै सक्रियपूर्वक सहभागी हुनुहुनेछ भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। आज मुलुकमा मङ्सिर 4 गतेको निर्वाचन कस्तो परिणाम आउने हो, के हुने हो भन्ने आम नेपालीको चिन्ता मात्रै होइन, आम नेपालीको दृष्टिकोण मात्रै होइन, सिङ्गो लोकतन्त्रवादीहरूले, सिङ्गो विश्वभरका लोकतन्त्रका पक्षधरहरूले नेपाललाई निहालिरहेका छन्, हेरिरहेका छन् कि नेपालको आगामी निर्वाचनमा कस्तो परिणाम आउने हो। साँच्चीकै लोकतन्त्रका पक्षधरहरू, यो संविधानका पक्षधरहरू, यो संविधानका निर्माताहरूले विजय प्राप्त गर्छन् कि गर्दैनन्? आम नेपाली जनताको स्थायित्वको चाहना, राजनीतिक स्थायित्वको चाहना, विकास र परिवर्तनको चाहना पुरा हुने गरेको पुरा गर्न सक्ने शक्तिहरूले विजय प्राप्त गर्छन् कि गर्दैनन् भन्ने कुरा निहालिरहेको स्थिति हो। त्यसैले यो निर्वाचनबाट हामीले अपेक्षा गर्ने एउटा मात्रै विषय हो कि हामी कुनै पनि बहानामा, अब यो र त्यो बहानामा भन्ने हामीलाई छुट छैन, हामी जित्नै पर्नेछ। हामीले यो देशमा जसले अस्थिरता निम्त्यायो, 2072 सालको संविधानलाई चुनौती दियो, त्यो शक्तिलाई सदाको निम्ति हामीले यो एक ठाउँमा पुर्याएर हामीले यो देशमा स्थायी राजनीतिक स्थायित्व स्थापना गरेर मुलुकमा हामीले विकासको जुन र समृद्धिको चाहना छ त्यसलाई पुरा गर्ने हाम्रो अभिलाषा र हाम्रो अपेक्षा पुरा गर्नका निम्ति पनि हामीले निर्वाचन जित्नुपर्नेछ। त्यसैले यो कुरा गर्दै गर्दा हाम्रै बीचमा केही अन्यौलताहरू, केही असहजताहरू, केही भ्रमका कुराहरू पनि बाहिर नआएको होइनन्। तर हामीले यो कार्यक्रम गर्दै गर्दा धेरै ठाउँमा प्रश्न उठ्ने गरेको छ कि किन गठबन्धन जरुरी थियो, हामी एक्लै निर्वाचनमा गए पनि हुन्थ्यो भन्ने यी सवालहरू तमाम रूपमा उठिरहेका छन्। तर साथीहरू, हामीले यो गठबन्धन ठिक थियो कि थिएन भन्ने कुराको पुष्टि स्थानीय निर्वाचनले, स्थानीय तहको निर्वाचनबाट पुष्टि भइसकेको छ। हामीले 753वटा स्थानीय तहको निर्वाचनमा विगतमा हामीले जम्मा 269 स्थानमा हामीले जितेका थियौँ। यो गठबन्धनबाट हामीले निर्वाचनमा जाँदै गर्दा हामीले 329 स्थानमा विजय प्राप्त गर्यौँ। यसले पनि के पुष्टि गर्छ भने यो गठबन्धन ठिक छ, यो गठबन्धनले हामीलाई बल दिएको छ भन्ने कुराको नम्बर 1 पुष्टि। अर्को कुरा, यो गठबन्धनबाट हामीले जे प्रश्न उठिरहेका छन् त्यसलाई हामीले बुझ्न जरुरी छ। हामीले किन यो नजानेर गठबन्धन गरेका हौँ, नबुझिकन गठबन्धन गरेका।
हामीले अब प्रश्न गर्ने कुरा हो, हामीले अब सोसल अडिट गर्ने कुरा हो कि 5 वर्ष म्यान्डेट पाएको त्यति बेलाको नेकपा गठबन्धनले मुलुकमा स्थायित्व दिन सक्यो कि सकेन, राजनीतिक स्थायित्व दिन सक्यो कि सकेन, विकास दिन सक्यो कि सकेन, जे जे जनताको अगाडि बाचा गरेको थियो त्यो पुरा गर्न सक्यो कि सकेन। आज समीक्षाको विषय यही निर्वाचनमा हुन जरुरी छ। त्यो गठबन्धनको सरकारले भनेको थियो, मैले पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म रेल दौडाउँछु, मैले नेपालका थुप्रै नदीहरूमा मैले पानी जहाज उडाउँछु, प्रत्येक नेपाली नागरिकको घरमा मैले ग्यास पाइपको चुलो पुर्याउनेछु भन्ने प्रतिबद्धता व्यक्त गरेको थियो। तर यी कुनै पनि कुराहरू पुरा हुन सकेनन्। त्यसैले साथीहरू, जसले आफ्नो प्रतिबद्धता पुरा गर्न सकेन, जसले जनताको बाचा पुरा गर्न, जनतासँग गरेको बाचा पुरा गर्न सकेन, त्यो राजनीतिक दललाई अब जनता सामु जाने के नैतिक आधारहरू छ? त्यसो भएको हुनाले हामीले प्रश्न गर्नुपर्नेछ, हामीले जनतालाई बताउनु पर्नेछ के का निम्ति एमालेलाई मत दिने हो। जसले 5 वर्षको सरकार चलाउने म्यान्डेट पाएको थियो, त्यसले 5 वर्ष होइन 3.5 वर्षमा आफ्नै पार्टीलाई दुजा दुजा बनायो, आफ्नै घरमा आगो लगायो, आफ्नै घरमा भुवान पार्यो। त्यसपछि त्यति मात्रै होइन, नेपालको संविधानमाथि प्रहार गर्यो, नेपालका संवैधानिक अङ्गहरूमाथि प्रहार गर्यो। जसले मुलुकमा तानाशाही ल्याउन खोज्यो त्यही राजनीतिक शक्तिलाई, त्यो राजनीतिक दललाई अब फेरि पनि मैले यो देशको मुहार फेर्छु भन्ने कुनै पनि नैतिक र राजनीतिक अधिकार छैन। उसले नैतिकता गुमाइसकेको राजनीतिक दललाई अब नेपाली जनताले मतदान गर्नु हुँदैन भन्ने कुरा हामीले नेपाली जनतालाई बताउनु पर्नेछ। त्यसैले जनतालाई त्यति मात्रै होइन, जनतालाई हामीले भन्नुपर्नेछ कि नेपालको आर्थिक स्थिति बलियो होइन, पुरा धुजा धुजा बनाए, मुलुकको अर्थतन्त्रलाई ध्वस्त बनाए। आज जसले मुलुकको अर्थतन्त्र ध्वस्त बनायो, मुलुकमा केपी ओलीको सरकार आउँदै गर्दा मुलुकको अर्थतन्त्रको स्थिति, तपाईको मुलुकको अर्थतन्त्रको स्थिति के थियो भने वैदेशिक ऋण 5 खर्बबाट बढेर 9 खर्ब पुग्यो केपी ओलीजीको सरकारको पालामा। त्यो 4 खर्ब रुपियाँ केपी ओलीजीले कहाँ खर्च गर्नुभयो त्यसको हिसाब किताब नेपाली जनताले माग्नुपर्ने यही चुनावको बेला हो। त्यो 5 खर्ब वैदेशिक ऋण जुन थप्नुभयो त्यो कसका निम्ति थियो? त्यो उनैका आसेपासे, उनैका दलाल फटारा माफियाहरूले त्यो 5 खर्ब देशको नामबाट, जनताको नामबाट ऋणले र तिनै माफिया र डनहरूलाई पाल्ने केपी ओलीको त्यो दुस्साहसिक कदमको हामीले खिलाफमा हामीले यो निर्वाचनलाई हामीले जनतासँग बताउनु पर्नेछ कि त्यसै कारणले हामीले केपी ओलीलाई अब मत दिने कुनै नैतिक आधार छैन। त्यसै गरिकन केपी ओली सरकारमा हुँदै गर्दा आन्तरिक ऋण हाम्रो 8 खर्ब थियो, 8 खर्ब थियो। केपी ओलीले छोड्दै गर्दा आन्तरिक ऋण 17 खर्ब पुग्यो। त्यसैले यस्तो किसिमको उनको आर्थिक नीतिले मुलुक छिया छिया भयो। आज मुलुकमा हामीले अर्थतन्त्र चाहेर पनि सुधार गर्न सकिरहेका छैनौँ। उनले बिगारेको अर्थतन्त्रको स्थितिबाट हामीले मुलुकलाई उठाउन सकिरहेका छैनौँ। आज देश महँगीको चापमा फसेको छ। आज हामी बजारमा जाँदा हामीले हाम्रो खल्तीमा भएको पैसाले सामान्य तरकारी किन्न सक्ने स्थिति छैन। त्यसैले यी सबै कुराबाट देशलाई लथालिङ्ग बनाएको राजनीतिक दलको नेताबाट अब विश्वास गर्ने कुनै आधारहरू छैनन्। हामीलाई थाहा छ देश बदल्नका निम्ति धेरै होइन, एउटै नेता काफी हुन्छ। यदि साँच्चीकै तपाईँको ली कुआन you, यदि साँच्चीकै ली कुआन you नभएको भए दक्षिण कोरिया बन्ने थिएन। त्यसै गरिकन मोहम्मद महाथिर नभएको भए आज मलेसिया मलेसिया बन्ने थिएन। त्यसैले एउटा नेताको भिजनले, एउटा नेताको दृष्टिकोणले मुलुक बदलिन्छ भन्ने कुराको तमाम यस्ता उदाहरणहरू छन्। त्यसो भएको हुनाले साथीहरू, 5 वर्ष सामान्य समय होइन। 5 वर्ष यो लथालिङ्ग जुन हाम्रो अपेक्षा थियो, 5 वर्ष जुन हामीले समृद्धि प्राप्त गर्ने जुन अपेक्षा थियो, यसको क्षतिपूर्ति कसले दिने हो?
नेता होइन, मुलुकको नेता हुनुहुन्छ, जसले मुलुकलाई दोहोऱ्याउन सक्ने क्षमता, साहस र त्यो किसिमको क्षमता राख्नुहुन्छ। त्यसैले यहाँहरू भाग्यमानी हुनुहुन्छ जसले देश बदल्नका निम्ति काबिल नेता पाउनु भएको छ। त्यसो भएको हुनाले तपाईँहरूले कुनै पनि बहानामा अब यो क्षेत्रमा मात्र होइन, पुरा हामीले प्राप्त गर्ने, हामीले गठबन्धनबाट प्राप्त गर्ने हरेक क्षेत्रमा नेपाली कङ्ग्रेसलाई जिताउने यहाँहरूको दृढ सङ्कल्पले एउटा सफलता प्राप्त गर्ने छ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। साथीहरू, यिनै कुराहरू खास गरिकन राख्ने, यिनै कुरामा छलफल गर्नका निम्ति हामी यो अभियान थालेका छौँ। हामीले यो जनताको साथमा काङ्ग्रेस भन्ने अभियान थालेका छौँ। यो अभियान प्रत्येक वडा तहमा जानेछ, प्रत्येक टोल तहसम्म जानेछ। र हामीले फेरि पनि भन्न चाहन्छु, केपी ओलीले जे यो देशमा गद्दारी र बेमानी र जनतासँग धोखेदारी गर्नुभएको छ, जनताको जीवनसँग खेलवाड गर्नुभएको छ, आम नेपाली जनताको सपनासँग खेलवाड गर्नुभएको छ। सपना देखाउने कुरा प्रत्येक नेताले देखाउने नै गर्छन्, तर सपना ध्वस्त गर्ने कुरा त्यति सहज कुरा होइन। योभन्दा बेइमान र घाती काम केही हुन सक्दैन। त्यसैले केपी ओलीले यो देशको आम जनताको सपनासँग खेलवाड गर्नुभएको छ। त्यसैले यसलाई चाहिँ अब हामीले ठिक ठाउँमा ल्याउनका निम्ति, उनलाई यसबाट दण्डित गर्नका निम्ति हामीले मङ्सिर 4 को निर्वाचन कुरिरहेका छौँ। यही भन्नका निम्ति हामीले यो अभियान थालेका छौँ। साथीहरू, हाम्रा बीचमा केही तिक्तता, केही अमिलोपनहरू होलान्, यसलाई सम्पूर्ण रूपमा छोडेर यो देशको माथि घात गर्ने, यो मुलुकमाथि अपराध गर्ने, यो जनतामाथि सधैँ खेलवाड गर्ने राजनीतिक शक्तिलाई हामीले सधैँका निम्ति विसर्जन गरेर हामी यो मुलुकलाई अगाडि बढाउने एउटा राजनीतिक दल नेपाली कङ्ग्रेसलाई अगाडि सार्ने एउटा जिम्मेवारी हामीले लिनका निम्ति मङ्सिर 4 गतेको निर्वाचनलाई लिएका छौँ। बाँकी अन्य यो मुलुकको विषय, खास गरिकन नागरिकताको विषय पेचिलो बनेको छ। आदरणीय गृहमन्त्रीज्यू यहाँ आउनुभएको छ। यो विषयलाई थप स्पष्ट छ्वाङ्गै हुने गरी, क्रिस्टल हुने गरी यहाँहरूको बिचमा राख्नुहुनेछ भन्ने आशा र अपेक्षाका साथ मेरो कुरा टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।
प्रमुख अतिथिलाई प्रदान गर्नको लागि नेपाली काँग्रेस क्षेत्र नम्बर 3 का सभापति आदरणीय व्यक्तित्व सुशील गुरुङज्यूलाई अनुरोध गर्दछु। नि सो ग्रहण गर्नको लागि आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाल सरकारका गृहमन्त्री आदरणीय माननीय बालकृष्ण खाँडज्यूलाई विनम्र अनुरोध गर्दछु। सम्बोधन गर्नको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाल सरकारका गृहमन्त्री तथा आजका प्रमुख अतिथि माननीय बालकृष्ण खाँडज्यूलाई यो कार्यक्रमलाई सम्बोधन गर्नको लागि म विनम्र अनुरोध गर्दछु।
जनताको साथमा नेपाली काँग्रेस देशभरि नै प्रारम्भ भएको छ। यो अभियानले नेपाली काङ्ग्रेसलाई सुदृढ गराउनेछ, सबल गराउनेछ र नेपाली काङ्ग्रेसलाई एकताबद्ध पनि बनाउनेछ भन्ने विश्वास नेपाली काङ्ग्रेस केन्द्रलाई छ। र रूपन्देही जिल्लामा ज्यादै नै योग्य तथा होनहार हाम्रो केन्द्रीय सदस्य युगेन्द्र आउनुभएको छ। उहाँले आफ्ना महत्त्वपूर्ण विचारहरू केही दिन अगाडि रूपन्देही जिल्लाको जिल्ला स्तरीय कार्यक्रममा पनि राख्नुभएको थियो। र हाम्रो प्रायः जसो माइक फेरि कस्तो हुन्छ भने उतापट्टि सुनिएको छ, यता सुनिएको छैन, यतापट्टि अलिक कम सुनिन्छ कि यतापट्टि अलिक कम सुनिन्छ। त्यसले गर्दा बोलेको कुरा चाहिँ नि अलिक जोड गऱ्यो भने मात्रै पुरै सुनिन्छ, नभए पुरै सुनिँदैन। कारण आज पनि उहाँले बडो मेहनत गरेर अहिलेको वस्तुस्थितिको बारेमा, अहिले नेपाली काङ्ग्रेसले सामना गर्नु परिरहेको अवस्था, नेपाली काङ्ग्रेसका चुनौतीहरू, नेपाली काङ्ग्रेसका भूमिकाहरूको बारेमा आफ्ना महत्त्वपूर्ण धारणाहरू राख्नुभएको छ। र अहिले नेपाली काङ्ग्रेसले विभिन्न राजनीतिक दलहरूसँग किन गठबन्धन गर्नु परेको छ, त्यसका बारेमा पनि उहाँले प्रकाश पार्नुभएको छ। र पछिल्लो पटक संविधान जारी भएपछि भएको स्थानीय निर्वाचन र आम निर्वाचनमा नेपाली काङ्ग्रेसले चाहेको जस्तो समर्थन जनताबाट हामीले जुटाउन सकेनौँ र नेपाली काङ्ग्रेस निर्वाचनको दरमियानमा दोस्रो पार्टीको रूपमा स्थापित हुन पुग्यो। जसका कारणले मुलुकमा विभिन्न राजनीतिक समस्याहरू, जटिलताहरू आउन थाले। ती राजनीतिक जटिलताहरूलाई सम्बोधन गर्नका लागि नेपाली काङ्ग्रेसले पनि अहिले अरू राजनीतिक दलहरूसँग समन्वय गर्नु परेको छ, गठबन्धन गर्नु परेको छ। यदि नेपाली काङ्ग्रेसले अहिले गठबन्धनमा सहभागी राजनीतिक दलहरूलाई आफ्नो गठबन्धनमा सामेल नगर्ने हो भने नेपालका सबै राजनीतिक पार्टीहरूले फेरि नयाँ गठबन्धनको सुरुवात गर्नेछन् र नेपाली काङ्ग्रेसलाई आइसोलेसनमा पुर्याउँछन् कि भन्ने पनि अवस्था रहेको छ। त्यस कारणले पनि अहिले संविधानको रक्षाका लागि पनि, लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको लागि पनि र नेपाली काङ्ग्रेस पार्टीले आफैले शक्ति सन्तुलन गर्नका लागि पनि गठबन्धनको आवश्यकता छ। र अहिले पछिल्लो पटक राष्ट्रिय सभामा 59 जना राष्ट्रिय सभाका मान्यहरू हुनुहुन्छ त्यहाँ र नेपाली काङ्ग्रेसको जम्मा 10 जना हुनुहुन्छ। र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो, नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो भने पनि राष्ट्रिय सभामा कुनै विधेयक पास गर्नका लागि 10 जनाले मात्रै विधेयक पास गर्नै सकिँदैन। सरकारलाई नियमित सञ्चालनका लागि सरकारले प्रस्तुत गर्ने विधेयकहरू प्रतिनिधि सभा र राष्ट्रिय सभामा पास गरेर अगाडि बढाउनका लागि पनि फेरि सहमति चाहिन्छ। त्यस कारणले अहिले गठबन्धन एउटा राष्ट्रिय आवश्यकता जस्तो भएको छ। यो अवस्थालाई, यो परिस्थितिलाई सबै कङ्ग्रेसका नेताहरू र साथीले र आम नेपाली दाजुभाइ दिदीबहिनीले, देशवासीले पनि सहजतापूर्वक बुझ्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। फेरि यो गठबन्धनको सुरुवात अहिले हाम्रो सरकार बन्ने बेलामा बन्या होइन। 2042 सालको सत्याग्रहपछि जतिखेर सत्यको आग्रह गरियो र नेपालमा प्रजातन्त्रको प्रादुर्भावका लागि, पुनर्स्थापनाका लागि प्रयत्न गरियो, नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई कार्यवाहक सभापति, महामन्त्री गिरिजाप्रसाद कोइराला लगायत झन्डै 10,000 कङ्ग्रेसका नेता र समर्थकहरूले जेल भर्नु पर्यो। त्यत्रो ठुलो सत्याग्रहको दबावका बावजुद पनि धेरै ठुलो परिवर्तन ल्याउन सकिए। र त्यसपछि तत्कालीन व्यवस्था, तत्कालीन राजा र सरकार झनै निरङ्कुश भइरहेको अवस्थामा 2046 सालको जनआन्दोलन गर्नु पर्यो। त्यो जनआन्दोलनको लागि सर्वोच्च नेता गणेशमानजीले वामपन्थीहरूसँग पनि संवाद र सहकार्यका लागि प्रयत्न गर्नुभयो र कङ्ग्रेससँग कार्यगत एकताको आधारमा आन्दोलन गर्नका लागि वाम मोर्चा बन्यो। साना प्रधानको संयोजकत्वमा वाम मोर्चा बन्यो। तत्कालीन वाम मोर्चा र नेपाली काङ्ग्रेसको बीचमा पञ्चायती व्यवस्थाको समाप्ति र बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको स्थापना दुईटा मुद्दामा सहमति भएर पञ्चायत विरुद्धको आन्दोलनको सुरुवात भयो। त्यो आन्दोलनले नेपालमा धेरै ठुलो परिवर्तन ल्यायो र कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुभयो। त्यो सरकारमा वाम मोर्चाका प्रतिनिधिहरूले पनि सरकारमा सहभागिता रहनुभयो। त्यसपछि आम निर्वाचन सम्पन्न भइसकेपछि नेपाली काङ्ग्रेसको बहुमत प्राप्त भएर नेपाली काङ्ग्रेसका महामन्त्री गिरिजाप्रसाद कोइराला मुलुकको प्रधानमन्त्री बन्नुभयो। त्यसकारणले यो गठबन्धनका बारेमा कम्युनिस्टहरूसँगको हाम्रो राजनीतिक प्रतिस्पर्धा, उनीहरूसँगको चुनावी प्रतिस्पर्धा र आन्दोलनका बेलाको उनीहरूसँगको सहकार्यता हाम्रो साथसाथै अगाडि बढिरहेको छ। र पछिल्लो पटक पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा को निर्माण भइसकेपछि संसदमा धन्नै दुई तिहाई बहुमत प्राप्त गरेको केपी ओलीजीले संविधानमाथि बारम्बार प्रहार गरिरहेको कारण निरङ्कुशताको प्रवृत्ति रोक्नका लागि, संविधानको रक्षा, विधिको शासनको रक्षाका लागि, जनअधिकारको स्थापनाका लागि नेपाली काङ्ग्रेसले फेरि केही वामपन्थी र गैर वामपन्थी पार्टीहरूसँग राजनीतिक तालमेल र गठबन्धन गर्नु पर्यो। त्यो गठबन्धनको आवश्यकता र औचित्य अहिले पनि छ। यो गठबन्धन गर्ने बेलामा केही साथीहरूले भन्नुहुन्छ, नेताहरूले, विचार मिल्नेसँग गठबन्धन हुन्छ, राजनीतिक पृष्ठभूमि मिल्नेसँग गठबन्धन हुन्छ। अब जतिखेर हाम्रो 46 सालमा गठबन्धन भएको थियो, कम्युनिस्ट पार्टी र कम्युनिस्टको त विचारै मिल्दैन, कङ्ग्रेसको विचारै मिल्दैन, तै पनि गठबन्धन गरियो। अहिले पनि यदि ऐतिहासिक पृष्ठभूमि मिल्ने, राजनीतिक सोच र शैली मिल्ने, राजनीतिक नीति र कार्यक्रम मिल्नेको बिचमा गठबन्धन भयो भने त जम्मै कम्युनिस्ट पार्टीको एलायन्स बन्नु पर्यो, गठबन्धन बन्नु पर्यो, नेपाली काङ्ग्रेस त्योभन्दा बाहिर आइसोलेसनमा जानु पर्यो। त्यो कुरालाई चाहिँ हामीले यथार्थ धरातलमा बुझ्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। र अहिले पछिल्लो स्थानीय निर्वाचन सम्पन्न गर्ने बेलामा पनि हामी गठबन्धनमै थियौँ। गठबन्धनको कारणले नै धेरै वर्षपछि स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेस विपक्षमा परिणाम आएको छ। 753वटा स्थानीय पालिकाहरूमध्येमा 329वटा पालिकाहरूमा नेपाली काङ्ग्रेसले प्रमुख तथा अध्यक्षमा।
र यो कार्यक्रमलाई समापन गर्नको लागि नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति, क्षेत्र नम्बर 3 का सभापति सुशील गुरुङलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालन गर्दा कोही कसैलाई नाम लिन भुलचुक भएमा, कार्यक्रम बोल्दै गर्दाखेरि कसैको नाम छुटेमा पुनः अर्को कार्यक्रममा तपाईँहरूको नाम लिने बाचा गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।
आजको यस कार्यक्रममा करिब करिब 4.5 घन्टाबाट धैर्य धारण गरी शान्त रूपमा हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म सम्पूर्ण उपस्थितलाई म नेपाली काँग्रेस क्षेत्रीय कार्य समितिको तर्फबाट भोलि धन्यवाद दिन चाहन्छु। हामीले सामाजिक सञ्जाल मार्फत, एसएमएस मार्फत र फोन मार्फत यहाँलाई हामीले निम्तो दिएका थियौँ। त्यो निम्तोलाई स्वीकार गर्दै आज यो सिवारी गाउँपालिका वडा नम्बर 1 मा तपाईँहरू आउनुभएको छ र जनताको साथमा काँग्रेस अभियान जुन केन्द्रीय कार्यालयले जुन चाहिँ तपाईँको थालनी गरेको छ, यो अभियानको एउटै उद्देश्य भनेको अब जनताहरू नेतृत्वको घरमा होइन कि नेतृत्व जनताको झुपडपट्टीमा समेत गएर उहाँहरूको पीर पर्कालाई बुझ्नुपर्छ भन्ने नै मलाई जस्तो लाग्छ होइन। यसै अभियान अन्तर्गत नेपाली काङ्ग्रेसले जुन सङ्घीय संरचनामा जुन विकेन्द्रीकरणको नीति लिएको छ, त्यसै नीतिलाई आत्मसात गर्दै आज हामी नेपाली काँग्रेस क्षेत्रीय कार्य समितिको क्षेत्रगत कार्यक्रमलाई यो सियारी गाउँपालिका वडा नम्बर 1 चिलियाको कैलाश नगरको यस सभामण्डपमा हामी आएका छौँ। यो कार्यक्रमको चुस्त दुरुस्त व्यवस्थापनको लागि होइन एकदम दिनरातमा पनि सहयोग गर्नुहुने, व्यवस्थापनमा खटिनुहुने यस गाउँपालिका वडा नम्बर 1 का सभापति आदरणीय शम्भु प्रसाद दाई लगायत सम्पूर्ण कार्य समितिका साथीहरू र आजको यस कार्यक्रमका संयोजकको रूपमा खटिनुभएका हाम्रा शिव सापकोटा भाइ लगायत सम्पूर्ण युवा साथीहरूलाई म क्षेत्रीय कार्य समितिको तर्फबाट मोरीमोरी धन्यवाद दिन चाहन्छु। र साथीहरू म सकिहालेँ। र साथीहरू, आजको यस कार्यक्रममा होइन मलाई लाग्छ केही।
निर्भर गर्दछ। र यो क्षेत्र नम्बर 3 मा विगतमा हामीले विभिन्न हाम्रा भुसाल जस्ता व्यक्तित्वहरू, बोरा जस्ता व्यक्तित्वहरू हामीले हेऱ्यौँ, तर अब क्षेत्र नम्बर 3 को समग्र विकासको लागि, राजनैतिक रूपान्तरणको लागि, सुशासनको लागि, राजनीतिक चेतनाको लागि र शान्ति सुरक्षाको लागि नेपाली काँग्रेस क्षेत्र नम्बर 3 ले निश्चित रूपमा यो क्षेत्रको लागि आदरणीय नेता, केन्द्रीय सदस्य, यो देशको गृहमन्त्री बालकृष्ण खाँडलाई तपाईँको माझमा प्रस्तुत गर्न गइरहेको छ। त्यसकारण सम्पूर्ण साथीहरूलाई साथमा साथ काँधमा काँध राखेर झिला मसिना कुराहरूमा नअल्झिकन यो एउटा सुनौलो अवसरलाई हामीले एउटा क्यास नगद गर्नुपर्ने अवस्था छ। यो अभियानमा सम्पूर्ण साथीभाइहरूलाई लागिदिनु हुन, उभिदिनको लागि पनि विनम्रताका साथ अनुरोध गर्दै क्षेत्रीय कार्य समितिले गरेको कार्यक्रममा जुन तपाईँहरू आउनुभयो यसको लागि फेरि पनि म अन्तरात्माबाट धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्ते, जय नेपाल।